प्यारा विद्यार्थी भाइबहिनीहरू, हार्दिक स्वागत गर्दछु। आज म कक्षा 12 नेपाली विषयको विशिष्टीकरण तालिका र नमुना प्रश्नपत्र सहितको भिडियो लिएर आएको छु। हामीले परीक्षा तयारी गर्दा होस् वा कक्षामा पढाइलाई निरन्तरता गर्दै गर्दा होस्, विशिष्टीकरण तालिका र नमुना प्रश्नपत्रलाई ध्यान दिन जरुरी हुन्छ। पाठ्यक्रममा रहेका कुन कुन विषयवस्तु बढी महत्त्वपूर्ण छन् तथा पाठ्यक्रमले के उद्देश्य राखेको छ भन्ने बुझेर आफ्नो पढाइलाई अगाडि बढाउन सके हामीले उक्त तह पुरा गर्दा पाठ्यक्रमले तोकेका उपलब्धि प्राप्त गर्न सक्छौँ। हाम्रो पाठ्यपुस्तकमा भएका सबै विषयवस्तु वा पाठ्य शीर्षकको महत्त्व बराबरी हुँदैन, कम बेसी हुने गर्दछ। माथिल्लो तहको अध्ययनका लागि अहिलेको हाम्रो पढाइ पृष्ठभूमि बन्दछ। तसर्थ विशिष्टीकरण तालिकाको बारेमा बुझेर आफ्नो अध्ययन अगाडि बढाउनुहोला। यहाँ मैले एउटा नमुना प्रश्नपत्रसहित विशिष्टीकरण तालिकाको चर्चा गरेको छु। यहाँहरूले नमुना प्रश्नपत्रको र त्योभन्दा बढी विशिष्टीकरण तालिकाको उपयोग गर्नु आवश्यक हुन्छ, किनकि नमुना प्रश्नपत्रमा सबै कुरा समेटिएको हुँदैन, तर विशिष्टीकरण तालिकामा विषयवस्तुको गाम्भीर्यता अनुसार सबै कुरा समेटिएको हुन्छ। लौ त भाइ बहिनीहरू, अब ढिला नगरी आजको विषयवस्तुतर्फ म यहाँहरूलाई लैजान चाहन्छु। अब प्रस्तुत छ नमुना प्रश्नपत्र तथा विशिष्टीकरण तालिका कक्षा 12 ऐच्छिक नेपालीको। यसको नमुना प्रश्नपत्रमा चाहिँ 75 पूर्णाङ्क र समय 3 घण्टा रहेको हुन्छ। यसमा मैले नमुना प्रश्नपत्रको पनि कुरा गर्नेछु भने विशिष्टीकरण तालिका सम्बन्धी र कुन कुन विषयवस्तुहरूलाई चाहिँ कति बढी महत्त्व दिनुपर्दछ, कुन विषयवस्तुबाट के चाहिँ परीक्षाको लागि बढी महत्त्वपूर्ण हुन्छ, त्यो कुरा चाहिँ मैले यहाँ प्रस्तुत गर्नेछु। जुन कुरा चाहिँ परीक्षाको लागि पनि महत्त्वपूर्ण हुन्छ त्यो चाहिँ माथिल्लो तहको अध्ययन, जस्तै अब हामी स्नातकतिर जान्छौँ अथवा माथिल्लो तहको अध्ययन गर्न चाहन्छौँ, नेपालीको औपचारिक तथा अनौपचारिक अध्ययन गर्छौँ भने ती कुराहरूमा पनि यिनीहरूको चाहिँ महत्त्व बढिरहेको हुन्छ। विशिष्टीकरण तालिकाले जसलाई बढी महत्त्व दिएको हुन्छ त्यो कुरालाई चाहिँ हामीले विशेष ध्यान दिनुपर्दछ। हुन त पढ्ने कुराहरू सबै बढी नै महत्त्वपूर्ण हुन्छन्, यिनीहरूमध्ये पनि हामीले विशेष गरी विशिष्टीकरण तालिकाले बढी महत्त्व दिएको चिजलाई चाहिँ बढी नै ध्यान दिएर हेर्नुपर्ने हुन्छ। अनि यसमा प्रश्न नम्बर 1 मा राखिएको हुन्छ कि एउटा कथा पाठको सङ्केतक अंश दिई कथावस्तु, पात्र, परिवेश, विचार पक्ष, उद्देश्य, भाव, शब्द शक्ति, रस, दृष्टिबिन्दु, शीर्षक, सार्थकता, भाषिक संरचना मध्येबाट कुनै दुई प्रश्न सोध्ने भनिएको छ। छोटा छोटा 2.5 अङ्क बराबरका प्रश्नहरू सोधिन्छ। जस्तै कथाको एउटा खण्ड दिइन्छ र त्यसमा के सोधिन्छ भने कथावस्तुको बारेमा, पात्र, परिवेश, विचार पक्ष, उद्देश्य, भाव, शब्द शक्ति, रस, दृष्टिबिन्दु, शीर्षक, सार्थकता, भाषिक संरचना मध्येबाट भनेको छ। यति धेरै कुराहरू सोधिन्छ। त्यसकारण हामीले त्यस हरेक कोणबाट कथाको मूल्याङ्कन गर्न सक्नुपर्छ। अथवा कथावस्तु, पात्र, परिवेश, विचार पक्ष, उद्देश्य, भाव, शब्द शक्ति, रस, दृष्टिबिन्दु, शीर्षक, सार्थकता, भाषिक संरचना आदि भनिएको छ। यी सबैको बारेमा चाहिँ हामीले अध्ययन गर्नुपर्छ। तर नमुना प्रश्नपत्रमा यी सबै कुरा त सोधिने होइन, यिनीहरूमध्ये एउटा सोधिने, कुनै सोधिने त हो। त्यस अन्तर्गत साना साना दुईवटा प्रश्नहरू रहन्छन्, कस्ता प्रश्नहरू रहन्छन् अथवा के कस्तो खालको सङ्केतक अंश दिइन्छ त्यसको बारेमा चाहिँ म यहाँ चर्चा गर्दैछु। अब यसमा समूह कमा चारवटा प्रश्नहरू रहन्छन्। अब यहाँ मैले उल्लेख गरेको छु, सोधिने प्रश्न सङ्ख्या समूह क अन्तर्गत चारवटा रहन्छन्, कथा, कविता, निबन्ध र आत्मजीवनी अन्तर्गत रहन्छ। अनि कथाको बाट एउटा, कविताबाट एउटा, निबन्धबाट एउटा, आत्मजीवनीबाट एउटा गरेर जम्मा चारवटा। अनि चारवटा प्रश्न रहन्छन्, जहाँ दुईवटाको दरले चार प्रश्नमा आठवटा प्रश्नहरू हुन्छन्, 20 अङ्क हुन्छ र 2.5 को दरले चाहिँ तिनीहरूको पूर्णाङ्क राखिएको हुन्छ। अब यहाँ एउटा पहिलो 1 नम्बरमा दिइने समूह क को पहिलो अर्थात् 1 नम्बरको प्रश्न मैले यहाँ प्रस्तुत गर्दैछु। जस्तै यहाँ एउटा कथाको अंश दिएको छ, त्यो कथाको अंशबाट चाहिँ तल प्रश्न राखिएको हुन्छ, दुईटा सानो सानो प्रश्नहरू। अघि पनि मैले भनेको छु 2.5 अङ्क बराबर प्रश्नहरू दुईवटा राखिएको हुन्छ। जस्तै कमा रनैकी पत्नी सेतीको कस्तो मनोदशाको चित्रण गरिएको छ, यसबाट हामीले विशेष गरी यही कुरामा केन्द्रित हुनुपर्छ भने केही कुराहरू चाहिँ हामीले पाठमा पढेको कथाबाट थोरै कुराहरू त ग्रहण गर्न सक्छौँ, विशेष गरी यसैमा केन्द्रित हुनुपर्ने हुन्छ। अनि प्रस्तुत कथांशमा कस्तो रसभाव व्यक्त भएको छ, यसको रसभावको कुरा गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ हामीले छोटो छोटो अर्थात् सरदर 7-8 लाइन जति भनौँ जतिका दुईवटा उत्तरहरू लेख्नुपर्छ, जसको चाहिँ 2.5 अङ्क प्राप्त हुन्छ। अब प्रश्न नम्बर 2 मा समूह कमा चारवटा रहन्छन्, अघि मैले भने 2 मा। अब यो 2 मा चाहिँ कविताको सङ्केतक अंश, अघि हामीले कथाको सङ्केतक अंश दिएको थियो 1 मा, 2 मा कविताको सङ्केतक अंश दिइन्छ।
त्यसबाट चाहिँ मूल भाव, लय विधान, शब्द शक्ति, शैली पक्ष, रस, अलङ्कार र छन्द यिनीहरू हुन्छन् है। तिनीहरूमध्ये अब यहाँ प्रश्नमा त हामीलाई एउटा दुईटा कुराहरू सोधिने हो, तर हामीले ख्याल गर्नुपर्ने कुराहरू चाहिँ यी हुन्छन्। हाम्रो परीक्षामा यिनीहरूमध्ये कुनै पनि कुराहरू सोधिन सक्छ। यहाँ कविताको एउटा सङ्केतक अंश, त्यसको मूल भाव सोधिन पनि सक्यो, लय विधान सोधिन सक्यो, शब्द शक्ति, शैली पक्ष, रस मात्र सोधिन पनि सक्यो, अलङ्कार सोधिन, छन्द सोधिन सक्छ। यी सबै कुराको बारेमा हामीले ख्याल गर्नुपर्ने हुन्छ र प्रश्नमा यी सबै कुरा त रहँदैन, तर यिनीहरू सबै मध्ये कुनै चाहिँ रहन्छ। यहाँ तल हामीले तिनीहरूको चाहिँ नमुना प्रश्नहरू हेर्न सक्छौँ। यो कविताको अंशबाट हुन त हामीले पाठमा पढेको पुरै कवितालाई पनि केही ध्यान दिन त सक्छौँ, तर विशेष गरी यसैमा केन्द्रित भएर यसको उत्तर लेख्नुपर्ने हुन्छ। त्यसकारण प्रस्तुत कविता अंशमा प्रकृतिलाई कसरी मानवीकरण गरी देखाइएको छ, यहाँ चाहिँ प्रकृतिको मानवीकरणको कुरा उल्लेख गर्नु पर्यो र अलङ्कारको कुरा गर्नु पर्यो। ती दुईवटालाई हामीले छोटो छोटो उत्तर 5-7 लाइन जस्तै लम्बाइको उत्तर लेख्नुपर्ने हुन्छ। प्रश्न नम्बर 3 मा समूह क अन्तर्गतकै प्रश्न नम्बर 3 हो यो। निबन्ध पाठको सङ्केतक अंश दिई उद्देश्य, मूल विचार, परिवेश पक्ष, शीर्षक सार्थकता, प्रवृत्ति र भाषिक शैली पक्ष मध्येबाट कुनै दुई प्रश्न सोध्ने र त्यसको छोटो उत्तर लेख्न लगाउने। यसकारण निबन्धको सङ्केतक अंशबाट पनि हामीले के कुरा बुझ्नुपर्छ भने त्यसको उद्देश्य सोध्न सकिने भयो, मूल विचार, परिवेश, शीर्षक सार्थकता, प्रवृत्ति, भाषिक शैली पक्ष, अलिअलि अक्षरहरू जोडिएछ, तिनीहरू मध्येबाट चाहिँ दुईवटा प्रश्नहरू सोधिन्छ। जस्तै यहाँ प्रश्नको नमुना म यहाँ प्रस्तुत गर्छु। तलको निबन्धांश पढी सोधिएका प्रश्नको छोटो उत्तर दिनुहोस् भनेको छ। यहाँ एउटा निबन्धको अंश प्रस्तुत गरिएको छ। यस निबन्धको अंशबाट चाहिँ तल सोधिएका प्रश्नहरूको उत्तर हामीले दिनुपर्ने हुन्छ। विशेष गरी निबन्धको ए अंशमा केन्द्रित हुनुपर्ने हो भने अलिअलि हामीले पाठको सन्दर्भलाई थोरै सङ्केत मात्र गर्न सक्छौँ, सामान्यतः यसैमा केन्द्रित हुनुपर्छ। निबन्धको यस अंशबाट चाहिँ दुईवटा प्रश्न राखिएको छ। कालु साहुलाई महापुरुष मान्न सकिने आधारहरू के के छन्, प्रस्तुत निबन्धांशमा कस्तो व्यञ्जना अभिव्यक्त भएको छ, यो दुईटा कुराहरू हामीले उल्लेख गर्नुपर्ने हुन्छ। अब समूह क अन्तर्गतको 4 नम्बरमा आत्मजीवनी यसमा राखिएको हुन्छ। आत्मजीवनी पाठको सङ्केतक अंश दिइन्छ र त्यसबाट चाहिँ विषयवस्तु, प्रेरक सन्दर्भ, योगदान, जीवनवादी दृष्टिकोण, तात्कालिक सामाजिक जीवनको पहिचान मध्ये कुनै दुई प्रश्न सोध्ने। यसकारण त्यसमा के अब जस्तै आत्मजीवनीबाट चाहिँ हामीलाई के सोधिन्छ भन्ने कुरा जस्तै अगाडि पनि मैले कुरा त गरेँ होइन, 1 2 3 को प्रश्नहरूमा पनि विशिष्टीकरण तालिका बमोजिमको यही विवरण मैले प्रस्तुत गरेको थिएँ। त्यसमा के के सोधिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ र त्यसै अनुसार तयारी गर्नुपर्छ। त्यसै अनुसार तयारी गरियो भने एउटा हाम्रो योग्यता क्षमता पनि वृद्धि हुन्छ अनि अर्को कुरा हामी परीक्षामा मागेको उत्तर लेख्न पनि सजिलो हुन्छ। विषयवस्तु, प्रेरक सन्दर्भ, योगदान, जीवनवादी दृष्टिकोण, तात्कालिक सामाजिक जीवनको पहिचान मध्ये कुनै एउटा कुनै भनौँ यस अन्तर्गत दुईवटा प्रश्न सोधिन्छ र यस्तै कुराहरूमा ती प्रश्नहरूको उत्तर केन्द्रित भएको हुन्छ। जस्तै यहाँ म नमुना प्रश्न प्रस्तुत गर्छु। आत्मजीवनीको एउटा यहाँ खण्ड प्रस्तुत गरिएको छ। यस आत्मजीवनीको अंशबाट चाहिँ हामीले तल दिएका प्रश्नहरूको उत्तर लेख्नुपर्ने हुन्छ। ती प्रश्नहरू यस प्रकार रहेका छन्। प्रस्तुत अंशमा म पात्रले बाँचेको जीवनको कस्तो अनुभूति व्यक्त भएको छ त्यो कुरा उल्लेख गर्नुपर्ने। यसै गरी माथिको अनुच्छेदमा प्रयुक्त भाषिक विशिष्टता लेख्नुहोस्, त्यो कुराहरू चाहिँ हामीले यहाँ प्रस्तुत गर्नुपर्ने हुन्छ। यस्तो खालको नमुना अर्थात् यस्तो प्रश्न सोधिन्छ। समूह क अन्तर्गत 1 देखि 4 सम्म यस्ता प्रश्नहरू रहने गर्दछन्। अब हामी समूह खमा प्रवेश गर्छौँ। अब यहाँ साहित्य इतिहासबाट चाहिँ प्रश्नहरू रहने गर्छन्। निर्धारित विधाका कालक्रम, मूल प्रवृत्ति र प्रतिनिधि स्रष्टा भनेको छ। साहित्यको इतिहास खण्डबाट चाहिँ अब केही निश्चित विधाहरू, उनीहरूको कालक्रम, मूल प्रवृत्ति र प्रतिनिधि स्रष्टाको बारेमा चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। यसमा चाहिँ प्रश्न 4वटा सोधिन्छ, 3वटाको उत्तर दिनुपर्छ। प्रत्येक प्रश्न बराबर 5 अङ्क बार रहेको हुन्छ भने 3वटा प्रश्नको 15 अङ्क अर्थात् 15 पूर्णाङ्क रहेको हुन्छ। विधाहरू चाहिँ यस्ता प्रकारका रहेका छन्। नेपाली कथाको विकासक्रम, मूल प्रवृत्ति र स्रष्टा। नेपाली कथाको विकासक्रम चाहियो, यसको चाहिँ पृष्ठभूमि, प्राथमिक कालदेखि आधुनिक काल अथवा वर्तमान समयसम्म अनि मूल प्रवृत्ति स्रष्टा। यसै गरी कविताको पनि विकासक्रम, मूल प्रवृत्ति, स्रष्टा। उपन्यासको पनि त्यसै गरी विकासक्रम, मूल प्रवृत्ति, स्रष्टा। गीत गजलको विकासक्रम, मूल प्रवृत्ति, स्रष्टा। नाटकको विकासक्रम, निबन्धको विकासक्रम मात्र, यिनीहरूको चाहिँ विकासक्रमलाई बढी जोड दिएको छ। यिनीहरूको चाहिँ मूल प्रवृत्ति र स्रष्टा पनि भनिएको छ अनि यिनीहरूको चाहिँ विकासक्रममा जोड दिएको छ। हामीले विशेष जोड यसलाई दिनुपर्छ। हुन त यसको पनि मूल प्रवृत्ति स्रष्टाको बारेमा पनि जान्नै नपर्ने त होइन, तर परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण छैन। तिनीहरूलाई चाहिँ हामीले परीक्षा तयारी गर्ने हो भने पनि अथवा भनौँ न विशेष गरी विकासक्रमलाई बढी जोड दिएर बुझ्नुपर्ने हुन्छ। समालोचनाको विकासक्रम, खण्डकाव्यको परिचय, विकासक्रम, खण्डकाव्यका तत्त्व, खण्डकाव्यको वर्गीकरण। यी निर्धारित विधा भनेका यिनै हुन्। यी विधाहरू उक्त विधा क्षेत्रमध्ये कालक्रम र तिनका मूल प्रवृत्ति तथा विशेषता मध्येबाट कुनै तीन कालक्रम, तिनका मूल प्रवृत्ति र विशेषताबाट तीनवटा प्रश्न र तिनका प्रतिनिधि स्रष्टा मध्येबाट एक गरी चारवटा प्रश्न सोधिनेछ र यी चारवटा प्रश्नमा तीन प्रश्नको उत्तर दिनुपर्ने छ। कुनै तीन प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यस अन्तर्गत चाहिँ चारवटा प्रश्न राखिएको हुन्छन्। मैले अघि पनि भने। आधुनिक नेपाली कथाको यथार्थवादी धाराका प्रमुख विशेषता उल्लेख गर्नुहोस्। वीरधाराका नेपाली कविताका मुख्य विशेषताहरू उल्लेख गर्नुहोस्। नेपाली समालोचनाको मुख्य मुख्य धाराको सिनारी दिनुहोस्। आधुनिक नेपाली उपन्यासको आदर्शोन्मुख यथार्थवादी धाराका प्रतिनिधि स्रष्टाका बारेमा लेख्नुहोस्। अब यो उपन्यासको आदर्शोन्मुख यथार्थवादी धाराको चाहिँ प्रतिनिधि स्रष्टाहरू, अरूको चाहिँ अब यसमा मुख्य मुख्य धारा, अब यसमा वीरधाराको मुख्य विशेषता र यसमा नेपाली कथाको यथार्थवादी धाराका प्रमुख विशेषताहरू लेख्नुपर्ने। चारवटामा तीनवटाको उत्तर दिनुपर्ने र जसको चाहिँ 15 पूर्णाङ्क रहेको हुन्छ, 15 अङ्कभार रहेको हुन्छ। अब समूह गमा सप्रसङ्ग व्याख्या र भाव विस्तार रहेको हुन्छ। अनि सप्रसङ्ग व्याख्या र भाव विस्तारमा कथा, निबन्ध, नाटक, उपन्यास, कविता र खण्डकाव्य विधाबाट कथा, निबन्ध, नाटक, उपन्यास, कविता र खण्डकाव्य विधाहरू याद गर्नुहोला। विधाबाट पाठगत कुनै तीन उद्धरण दिई पाठबाट तीनवटा उद्धरण र ती तीनवटाबाट चाहिँ कुनै दुई उद्धरणको सप्रसङ्ग व्याख्या अथवा भाव विस्तार गर्न लगाउने भनिएको छ। सप्रसङ्ग व्याख्या या भाव विस्तार गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ सोधिने प्रश्न तीनवटा हुन्छ, उत्तर दुईवटाको दिनुपर्छ, जस अन्तर्गत हामीले 10 अङ्कबारको समाधान गर्छौँ अथवा 10 पूर्णाङ्क रहेको हुन्छ, दुईवटा बराबर अर्थात् एउटा प्रश्नको 5 अङ्क रहेको हुन्छ। समूह गबाट भाव विस्तारका लागि तीनवटा प्रश्नहरू राखिएको हुन्छ। तलका कुनै दुई प्रश्नको भाव विस्तार गर्नुहोस् भनेको छ। प्रश्नहरू चाहिँ तीनवटा उल्लेख गरिएको हुन्छ, 1 नम्बरमा, 2 नम्बरमा, 3 नम्बरमा। यी तीनवटा प्रश्नहरू राखिएका छन्। यिनीहरूमध्ये हामीले दुईवटाको भाव विस्तार गर्नुपर्छ। समूह घमा अब हामी जान्छौँ। अब यसमा सार लेखन, घटना टिपोट रहेको हुन्छ। अब यसमा कथा, नाटक, खण्डकाव्य, आत्मजीवनी र निबन्ध यी विधाहरूलाई समेटिएको हुन्छ। अब यहाँ भनिएको छ कथा, नाटक, निबन्ध र खण्डकाव्य मध्ये कुनै दुई विधाको सार लेखन, मुख्य मुख्य घटना टिपोट, समीक्षा र घटनाक्रम मिलान मध्येबाट कुनै दुई प्रश्न सोधी कुनै एक प्रश्नको उत्तर लेख्न लगाउने। यहाँ दुईवटा प्रश्न सोधिन्छ र एउटा प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ। कथा, नाटक, निबन्ध, खण्डकाव्य, यहाँ आत्मजीवनी छुटेछ, यस्ता विधाहरूकोबाट चाहिँ हामीले लेख्नुपर्ने हुन्छ। अथवा सार लेखन पनि हुनसक्छ, मुख्य घटना टिपोट हुनसक्छ, समीक्षा हुनसक्छ, घटनाक्रम मिलाउने पनि हुनसक्छ। अब समूह गबाट सोधिने प्रश्न सङ्ख्या 2, उत्तर दिनुपर्ने 1 र जम्मा अङ्कभार 6 रहेको हुन्छ। एउटा प्रश्नको 6 अङ्क रहेको हुन्छ। कुनै एक प्रश्नको उत्तर दिनुहोस्। दुईवटा प्रश्नहरू राखिएको हुन्छ, यिनीहरूमध्ये एउटा प्रश्नको उत्तर लेख्नुपर्छ हामीले। माथिल्लोमा चाहिँ जस्तै 1 नम्बर भनेको छ मसान नाटकमा कस्तो नारीवादी चिन्तन प्रस्तुत गरिएको छ समीक्षा गर्नुहोस्। त्यसै नारीवादी चिन्तन मसान नाटकको त्यो समीक्षा गर्नु पर्यो। अथवा तलको दोस्रो बाटो कथाको घटनाक्रमलाई मूल कथाका आधारमा क्रम मिलाई लेख्नुहोस्। यहाँ चाहिँ म पात्रले आफूलाई छोडेर जाने पतिलाई त्यागी छोराछोरीको भविष्यका लागि दोस्रो बाटो रोज्नु, म पात्र आफ्ना श्रीमान प्रकाशको कुरालाई कुनै वास्ता नगरी गाउँ जाने तर्खर गरिरहेकी, यस्तो भनेको चाहिँ यिनीहरू कुन घटना पहिले छ कुन घटना पछि छ त्यसलाई क्रम मिलाएर लेख्नुपर्ने हुन्छ।
अब हामी समूह ङमा जाँदैछौँ। अब यसमा कथा, कविता, निबन्ध, नाटक र खण्डकाव्य जस्ता विधाहरू समेटिएका हुन्छन्। यसमा लेख्नुपर्ने हुन्छ हामीले समीक्षात्मक उत्तर। यसमा सोधिने प्रश्न सङ्ख्याहरू 4वटा रहेका हुन्छन्, जस अन्तर्गत हामीले 3वटाको उत्तर दिनुपर्ने हुन्छ। अनि यसको जम्मा अङ्कभार 3वटाको उत्तर दिए बापत 24 अङ्कभार, प्रत्येक प्रश्नको 8को दरले हामी अङ्क प्राप्त गर्न सक्छौँ। र यो समीक्षात्मक उत्तर अलि लामो उत्तर लेखन हुन्छ। यसभन्दा अगाडि मैले एउटा भिडियो व्याख्या लेखनको चाहिँ प्रस्तुत गरिसकेको छु अनि अन्य प्रकारका उत्तर लेखनहरूको भिडियो पनि क्रमशः प्रस्तुत गर्दै जानेछु। त्यहाँ गएर पनि समीक्षात्मक उत्तरहरू कसरी लेख्न सकिन्छ त्यसको केही नमुनाहरू पनि प्रस्तुत गरेको छु, त्यहाँ गएर हेर्नुहोला। समीक्षात्मक उत्तर लेखन अन्तर्गत कथा, कविता, निबन्ध, नाटक र खण्डकाव्य रहेका हुन्छन्। अनि कथा, कविता, निबन्ध, नाटक र खण्डकाव्य विधा मध्येबाट विषयवस्तु, सन्देश, पात्र, चरित्र चित्रण, परिवेश, रस, अलङ्कार, छन्द, शब्दशक्ति, भाषाशैली, द्वन्द्व, शीर्षक सार्थकता, दृष्टिबिन्दु, लयविधान मध्येबाट कुनै 4 प्रश्न सोधी कुनै 3 प्रश्नको समीक्षात्मक उत्तर दिन लगाउने, 4वटा प्रश्न सोध्ने र 3वटाको समीक्षात्मक उत्तर दिन लगाउने भनिएको छ। अब यहाँ समीक्षात्मक प्रश्नहरू यसरी प्रस्तुत गरिएको छ। 4वटा प्रश्नहरू छन् र 3वटाको उत्तर लेख्नुपर्ने हुन्छ। अहल्या कविताको मूल भाव प्रस्तुत गर्नुहोस्। मुनामदन खण्डकाव्यबाट चाहिँ धन र मनको द्वन्द्व कसरी प्रस्तुत गरिएको छ त्यो लेख्नु पर्ने हुन्छ। औपन्यासिक पात्र जीवनको पृष्ठभूमिमा निबन्धमा लेखकले जीवनको गहनता, महानता र भिन्नतालाई कसरी देखाएका छन्? हिउँका डोबहरू कथामा कस्तो अस्तित्ववादी जीवन दृष्टि व्यक्त भएको छ? यी 4वटा प्रश्नमध्ये 3वटाको चाहिँ समीक्षात्मक उत्तर लेख्नुपर्ने हुन्छ। समीक्षात्मक उत्तर लेख्नको लागि चाहिँ अघि पनि मैले भनेको छु कसरी लेख्नुपर्छ, यसको नमुना र संरचना कस्तो प्रकारको रहेको हुन्छ, के के कुराहरू समेट्नुपर्छ, त्यस अन्तर्गतका सबै कुराहरू समेटेर म एउटा भिडियो बनाउने छु केही पछि। भाइ बहिनीहरूले त्यहाँ गएर हेरेर पनि नमुना उत्तर अथवा समीक्षात्मक उत्तर कसरी लेख्न सकिन्छ अथवा अन्य प्रकारका उत्तरहरू पनि कसरी लेख्न सकिन्छ तिनीहरूको नमुना सहितको भिडियोमा प्रस्तुत गर्नेछु। यसरी चाहिँ कक्षा 12 को परीक्षामा सोधिने प्रश्न सङ्ख्या 17वटा हुन्छ, 13वटाको उत्तर दिनुपर्ने हुन्छ लामादेखि छोटासम्म सबै गरेर। समूह कमा चाहिँ क र ख दिएको हुन्छ, त्यसलाई चाहिँ हामीले एउटै प्रश्न भनिन्छ, क ख क ख गरेर छोटो छोटो उत्तर लेख्नुपर्ने हुन्छ। तिनीहरू चाहिँ दुईवटा दुईवटा हुन्छ, तर तिनीहरूलाई हामीले एउटा भनेर बुझ्नुपर्ने हुन्छ। यसरी 13वटा प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ र 75 अङ्क हामीले प्राप्त गर्न सक्दछौँ। अब यसरी अब कक्षा 12 को ऐच्छिक नेपालीको विशिष्टीकरण तालिका र नमुना प्रश्न दुवैलाई मैले यहाँ समेटेर देखाएको छु। अब यसको चाहिँ नमुना प्रश्नपत्र मात्र म यहाँ प्रस्तुत गरेको छु। नमुना प्रश्नपत्र मात्र हेर्न सजिलो हुन्छ भनेर त त्यसलाई यहाँ प्रस्तुत गरिएको, भाइ बहिनीहरूले सजिलो गरी एउटा नमुना प्रश्नपत्र बुझ्न सक्नुहुनेछ भनेर यहाँ यसरी प्रस्तुत गरेको छु। हेरेर बुझ्ने कोसिस गर्नुहोला। यो कुरा त मैले अगाडि पनि भिडियोमा प्रस्तुत गरेको छु, तर यहाँ चाहिँ प्रश्नपत्र मात्र सजिलै सरर राखिएको छ। 1 नम्बरमा कथांश, 2 नम्बरमा कवितांश, त्यसका प्रश्नहरू, 3 नम्बरमा निबन्धांश, समूह क कोमै हो यो पनि। भिडियो पज गर्दै हेर्नुहोला आवश्यकता अनुसार। समूह क को 4 मा आत्मजीवनीको अंश, त्यसका दुईवटा प्रश्नहरू, जसले यसले दुईवटा भए पनि यसलाई एउटामै गणना हुन्छ, 5 अङ्क प्राप्त गरिन्छ दुईवटाको उत्तर लेखे बापत। समूह कमा 4वटा प्रश्न सोधिन्छ, 3वटाको उत्तर लेख्नुपर्ने हुन्छ। अब समूह गमा भाव विस्तार अथवा सप्रसङ्ग व्याख्या, यसमा 3वटा प्रश्न सोधेर 2वटाको उत्तर लेख्नुपर्ने हुन्छ। समूह घमा एउटा प्रश्नको उत्तर दिनुपर्ने, एउटा प्रश्नको चाहिँ 6 अङ्क हुन्छ र 6 पूर्णाङ्क हुन्छ, त्यसबाट हामीले सही उत्तर लेखे बापत 6 पूर्णाङ्कमा अङ्क प्राप्त गर्छौँ समूह घमा। अब अन्तिम समूह समूह ङ हुन्छ, यसमा 4वटा प्रश्न सोधिन्छ, 3वटाको उत्तर लेख्नुपर्छ, प्रत्येकको चाहिँ 8को दरले अङ्क हामी प्राप्त गर्न सक्छौँ। प्रश्नहरू यति नै रहन्छन्। अब म भाइ बहिनीहरूलाई विशिष्टीकरण तालिका जुन पाठ्यक्रम विकास केन्द्रले सार्वजनिक गरेको छ हाम्रो 12 कक्षाको ऐच्छिक नेपालीको, त्यो जस्ताको तस्तै देखाउन गइरहेको छु। यसमा मोबाइलबाट हेर्न अलिकति अप्ठ्यारो त हुन्छ होला, अलिक सानो देखिन्छ, त्यही पनि जुम गरेर हेर्ने कोसिस गर्नुहोला। हुन त यही कुरा मैले अगाडि सबै नमुना प्रश्नपत्रमा विशिष्टीकरण तालिका र नमुना प्रश्नपत्र दुवै मिलाएर देखाएको नै छु। यसबाट पनि हेरेर केही बुझ्न सक्नुहुन्छ भने सजिलोको लागि मैले यहाँ प्रस्तुत गरेको छु। अब समूहकोमा कथा, कविता, निबन्ध र आत्मजीवनीबाट कसरी कसरी सोधिन्छ, कस्ता कस्ता प्रकारका प्रश्नहरू रहन्छन्, त्यो कुरा यहाँ उल्लेख गरिएको छ। यही कुरा मैले अगाडि पनि उल्लेख त गरिसकेको छु। हेर्दै जानुहोला। साहित्य र इतिहास यो दोस्रो समूह ख हो। सप्रसङ्ग व्याख्या समूह ग, सार लेखन ग, समीक्षात्मक उत्तर लेखन समूह ङमा रहन्छ। जम्मा सोधिने प्रश्न 17, उत्तर दिनुपर्ने 13 र जम्मा अङ्कभार 75, त्यो कुरा यहाँ पनि प्रस्तुत गरिएको छ। यतिको समय दिई भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब परीक्षा आउनुभन्दा केही समय अगाडि नमुना प्रश्नपत्र र त्यसका उत्तरहरू सहितको भिडियो लिएर आउनेछु। भाइबहिनीहरू, अनिवार्य तथा ऐच्छिक नेपालीका पाठका अभ्यास तथा व्याकरण अभ्यास सम्बन्धी भिडियोहरू पनि मैले प्रस्तुत गरिरहेको छु। मेरो च्यानलमा गएर ती भिडियोहरू हेर्नुहोला। यसै भिडियोको डिस्क्रिप्सनबाट पनि केही भिडियोहरूको लिङ्क प्राप्त गर्न सक्नुहुनेछ, त्यसको पनि उपयोग गर्नुहोला। व्याकरण सम्बन्धी तथा अन्य विभिन्न भिडियोहरू पनि तपाईहरूका लागि उपयोगी हुन सक्छन्, ती भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, भिडियो लाइक गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला। यस्ता अन्य भिडियोहरू हेरिरहन चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। अहिलेलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।